दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहन भने नबिर्सनुहोला। भीम रावलले टुङ्गाए पार्टीको नाम के नाम राखे त भीम रावलले, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। भीम रावलले सार्वजनिक गर्ने पार्टीको नाम र अवधारणा पत्र को को जाँदैछ त भीम रावलको पार्टीमा। भाइरल हुन खोज्दा आशेका तामाङ पुगिङ प्रहरीको खोरमा, कुलमान घिसिङ र महावीरलाई एमाले नेता गुरुङको टिप्पणी, लाटो देशमा गाँडो तन्नेरी। पर्यटन व्यवसायी प्रेम घलेको मृत्यु, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिए आफ्ना मन्त्रीहरूलाई यस्तो निर्देशन, तत्काललाई टल्यो ओलीको चिन्ता। भाटभटेनीले दिँदैछ 22.5 करोड रुपियाँ बराबरको उपहार ककसलाई। हिरासतमा रविको फोटो खिच्ने निक्लोस भूषाल फेरि पक्राउ हिरासतमा, विद्युतीय कसुरमा मुद्दा दर्ता। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। न्यायिक फैसलाप्रति महासचिव शङ्कर पोखरेलको टिप्पणी, न्यायालयको सक्रियता माथि कुटपिट गर्नु यो अराजक मात्रै भयो। रवि लामिछाने प्रकरणबारे ठुलो खबर। आज रवि लामिछानेलाई बुटोल ल्याइँदै र आजबाट थुनछेक बहस सुरु हुने। ओलीलाई एकल नायक बनाउन नेकपा एमालेको फरक मत निषेध, यसबारेमा पनि जानकारी। देउबा नबोल्दा सरकारमा एमाले हाबी हुन थालेको काङ्ग्रेस नेताहरूको गुनासोमा देउबाले दिए सान्त्वना। हर्क साम्पाङको उपमहानगर धरानमा सुर्तीजन्य वस्तु किन्न र बेच्न अब प्रतिबन्ध। कुलमान घिसिङ हटाउने दीपक खड्काको प्रपञ्च तुइयो। अन्य समाचार बालेन शाहदेखि रवि लामिछानेबारे विशेष समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। धरानमा सुर्तीजन्य वस्तु किन्न र बेच्न प्रतिबन्ध लगाइएको छ। धरान कार्यपालिका बैठकले धरान उपमहानगरपालिका नगर क्षेत्रमा सुर्तीजन्य वस्तु भण्डारण र किनबेच गर्न प्रतिबन्ध लगाएको हो। उपमहानगरपालिका क्षेत्रभित्र कुनै पनि खैनी, गुड्का, चुरोट लगायत सुर्तीजन्य वस्तु भण्डारण, किनबेच तथा प्रयोगमा रोक लगाइएको धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले जानकारी दिएका छन्। कार्यपालिका बैठकले गरेको निर्णय अनुसार एक महिनाभित्र सार्वजनिक स्थलबाट सुर्तीजन्य वस्तु पूर्ण रूपमा नहटाई जफत गरेर कानुनी जरिवाना तिराउने समेत हर्क साम्पाङले बताएका छन्। नगर प्रमुख एवं मेयर राईले भने बजार क्षेत्रमा जथाभावी सुर्तीजन्य पदार्थ किनबेच हुँदा एकातिर मानव स्वास्थ्यमा नकारात्मक असर परिरहेको र अर्कातिर गुड्का, खैनी आदिका बट्टा जथाभावी फैलिने हुँदा फोहोर बढ्नुका साथै दुर्गन्ध बढी भई मानव स्वास्थ्यमा ठूलो असर पुग्ने भएकाले प्रयोगमा रोक लगाइएको हो। धरानका उपमहानगरपालिका क्षेत्रका सडक, पुस्तकालय, सार्वजनिक शौचालय, व्यायामशाला, अस्पताल, शैक्षिक संस्था, धर्मशाला, धार्मिक स्थल जस्ता क्षेत्रमा सरसफाई गर्दा चुरोट, बिडी, प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य खैनी, गुड्का, पानपरागका खोल जस्ता वातावरणलाई दुर्गन्धित बनाउने फोहोर मैला अत्यधिक मात्रा भेटिन थालेपछि यस्ता वस्तुहरू प्रयोगमा रोक लगाउनु परेको मेयर साम्पाङको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासित भएका नेता भीम रावलले आफ्नो पार्टीको नाम सार्वजनिक गरेका छन्। उनले हिजो बिहिबार सामाजिक सञ्जालमा पार्टीको नाम र अवधारणा पत्र सार्वजनिक गरेका हुन्। उनले बनाउन लागेको पार्टी गैर कम्युनिस्ट हुनेछ। जीवनभर कम्युनिस्ट राजनीति गरेका भीम रावल अहिले आफ्नै पार्टी बनाउँदा भने गैर कम्युनिस्ट बनाउन कसिएका छन्। सार्वजनिक अवधारणा पत्र अनुसार उनको पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल रहनेछ। सार्वजनिक भएको अवधारणा पत्र अनुसार वडा, पालिका, प्रदेशदेखि केन्द्रसम्म संगठन निर्माण गर्ने हुनेछ। जुन तहको भेला हुन्छ त्यही तहको समिति बन्ने र समितिमा 15 देखि 25 सदस्य रहने जानकारी उनले दिएका छन्। बितेका 75 वर्षमा नेपालमा अनेकौं राजनीतिक परिवर्तन भए। यस क्रममा विभिन्न प्रयोग गरिए, तर देश स्वाधीनता, सुशासन, विकास र समृद्धिको सुस्पष्ट बाटोमा अग्रसर भएको महसुस भएन। देश र जनताका माग, आवश्यकता र आकांक्षा अनुरूप युगानुकूल दर्शन र सिद्धान्तको कार्यान्वयन गरिएन। सत्ता लिप्सा र अमूर्त कुरामा समय बित्यो। जनता उज्यालो भविष्यतर्फ निर्धक्क अगाडि लम्किने अवस्था भएन। प्रतिस्पर्धी विश्व समुदायका बीच नेपाल र नेपालीले शिर ठाडो गरी उभिने स्थिति बनेन।
यसको कारण राजनीति र राज्यका सबै क्रियाकलाप देश र जनताको सर्वोपरि हितमा केन्द्रित नभई स्थायित्व कायम नहुनु नै हो। अन्तत नेपालको संवेदनशील भूराजनीतिक लगायत समग्र स्थितिलाई मनन गरी देशभक्तिपूर्ण भावनाका साथ जनताको हितलाई पहिलो स्थानमा राखेर अगाडि बढ्नुपर्ने अपरिहार्य छ। अन्तर्राष्ट्रिय परिस्थिति र शक्ति राष्ट्रहरूको भूमिकाले नेपालमा पर्न सक्ने प्रभावलाई गम्भीर रूपमा बुझेर अन्तर्राष्ट्रिय जगतमा नेपालको स्वतन्त्र व्यक्तित्व उज्यालो र सबल तुल्याउनु पर्नेछ। यसका लागि राजनीतिक, अर्थव्यवस्था, सामाजिक, सांस्कृतिक एवं सांस्कृतिक पक्ष लगायत राष्ट्रिय जीवनका सबै क्षेत्रमा आवश्यक पुनरावलोकन, समीक्षा तथा व्यापक सुधार र परिवर्तनको खाँचो छ। यिनै कुरालाई मनन गर्दै स्वदेश र प्रवासमा रहनुभएका सम्पूर्ण इमान्दार र देशभक्त नेपालीहरू तथा सबै राजनीतिक दलका सदस्य, कार्यकर्ता र नेताहरूसँग हातेमालो गर्दै उपयुक्त राष्ट्रिय राजनीतिक वैकल्पिक शक्ति निर्माणका लागि मातृभूमि जागरण अभियान नेपाल प्रस्ताव गरिएको छ। यसमा सबै देशभक्त, लोकतान्त्रिक, न्यायप्रेमी जनताको हित र समृद्ध चाहने समूह र व्यक्तिहरूको सहभागिता, समर्थन र सहयोगको अपेक्षा गरिएको भीम रावलले बताएका छन्। राज्य सञ्चालन, अर्थव्यवस्था र जनजीवन लगायतका विषयसँग सम्बन्धित विस्तृत धारणा, नीति र कार्यक्रम गहन र व्यापक छलफलपछि तय गर्नु उपयुक्त हुने हुँदा यहाँ सामान्य रूपरेखा मात्र प्रस्तुत गरिएको भीम रावलको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यति बेला नेपाली समाज मास फ्रस्ट्रेसनबाट गुज्रिरहेको छ। सामाजिक, आर्थिक र राजनीतिक हरेक क्षेत्रमा नागरिक चरम निराशाबीच छन्। एउटा सानो कामका लागि कर्मचारीले हप्तौं झुलाउँछन्, घुस बिना सकेसम्म कामै गर्दैनन्। नागरिकको करमा राजनीतिज्ञको रजाइ छ। सत्तामा भएकाहरू पनि चुनावी घोषणापत्र भुलेर बरालिएका छन्। राज्यको सम्पत्ति दोहनका लागि राजनीतिमा प्रवेश गर्नेको संख्या कम छैन। नागरिकले राज्यको अनुभूति गर्न कठिन भएको छ। नागरिकले आधारभूत आवश्यकता पूरा गर्न पनि छटपटिनु परेको छ। सार्वजनिक र निजी क्षेत्रमा नागरिक खुलेआम ठगिँदा बोलिदिने कोही छैन। जनगुनासोलाई राज्यका निकायले यथाशीघ्र सम्बोधन गर्दैनन्। यातायात विभागले सवारी चालक अनुमति पत्र प्रिन्ट गर्नै वर्षौं लगाउँछ। मालपोत र भूमि सुधारमा घुस बिना काम लिन मुस्किल पर्छ। राज्य र तिनका निकायका यस्ता व्यथिति विरुद्ध मूलधारका सञ्चार माध्यम पनि सशक्त रूपमा बोल्न सक्दैनन्। नेपाललाई शासकले होइन, पशुपतिनाथको कृपाले चलाइरहेको भन्न बाध्य छन् नागरिक। त्यही कारण समाज अहिले आफ्नो पीडाबारे बोलिदिने भगवानको खोजीमा छ। यही अवस्थाको फाइदा लिँदै सानातिना समस्या समाधानका लागि समेत समाजका सदस्य भाइरल म्यानको खोजीमा लाग्छन्। सामाजिक सञ्जालको बढ्दो प्रभावले अहिले बोल मौका कोही न कोही भगवान जन्माइरहन्छ। तिनी भगवानलाई केही क्षणमै यही समाजले राक्षसीकरण गरिदिन्छ। सञ्चार माध्यम पनि आफ्नो धर्म निर्वाहमा प्रतिबद्ध देखिँदैन। एकपक्षीय र एकपाखे विचार र समाचारले समाजलाई गलत दिशातिर लैजाँदैछ। पत्रकारिताको पनि आचार संहिता छ, तर वाक स्वतन्त्रताका नाममा अराजकता पनि बढिरहेको छ। साथै पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै भाइरल बनेकी आशिका तामाङलाई भने अभद्र व्यवहार गरेको भन्दै प्रहरीले हिरासतमा राखेको छ। आफू भाइरल हुन खोज्दा हो यस्तै अभियन्ता भनाउँदाहरूका कारण सञ्चार माध्यमहरूमा विभिन्न खाले भिडियोहरू, सामग्रीहरू छताछुल्ल भएका छन्, जसले गर्दा उनी प्रहरी खोरमासम्म पुगेकी छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले तत्काल केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प नखोज्ने सन्देश दिएको छ। हिजो बिहिबार झण्डै 5 घण्टासम्म चलेको काङ्ग्रेस संसदीय दलको कार्य समिति बैठकले ओली सरकारलाई निरन्तरता दिने निर्णय सुनाएको हो। विपक्षी दलहरूले ओली सरकारको आयु गनिरहँदा काङ्ग्रेसभित्रबाट सरकारको विकल्प खोज्नुपर्ने धारणा आउन थालेको थियो, जसले ओली सरकारको आयुमाथि गम्भीर रूपमै प्रश्न उठाएको थियो। यद्यपि हिजो बिहिबार 5 घण्टासम्म चलेको काङ्ग्रेस संसदीय दलको कार्य समिति बैठकले तत्कालका लागि सत्तामाथि उठेको प्रश्न थाती राखिदिएको छ। असार 17मा संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सातबुँदे सहमतिका आधारमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। असार 30मा नियुक्त ओलीले 6 महिने कार्यकाल बिताएका छन्, तर ओलीको 6 महिने कार्यकाल निरन्तर बाहेक उपलब्धिको हिसाबले गणना गर्न योग्य छैन। विपक्षी दलहरू मात्रै स्वयं सत्तारूढ दलहरूले पनि सरकारको समालोचना गर्ने स्थिति देखिन्न। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि आफू पास हुन नसकेको कुरा गरेका छन्। उनी आफूले आफू नेतृत्वको सरकारको काम गराइप्रति असन्तुष्ट जनाएका छन्। यस्तोमा आलोचकहरूले आलोचना नगर्ने भन्ने हुँदैन। स्पष्ट रूपमा सरकार चौतर्फी हिसाबले असफल मात्रै छैन, बदनामित पनि बनेको छ। विशेष गरी सुशासनको सन्दर्भमा सरकार एकपछि अर्को गरी प्रश्नले घेरिएको छ। सँगै सामान्य डेलिभरीको सन्दर्भमा पनि सरकार चुकेको देखिन्छ। 6 महिनाको शासनकाललाई आन्तरिक रूपमा गणना योग्य बनाउन नसकेको सरकारले बाहिरी सम्बन्धमा पनि निकै कमजोर प्रदर्शन गरेको छ। विशेष गरी छिमेक सम्बन्धमा सरकार निकै असफल देखिन्छ। आज ओली सरकारलाई न त भारतले विश्वास गरेको छ न त चीनले। अन्य छिमेकी देशसँगको सम्बन्धमा पनि सरकारले प्रगति गर्न सकेको देखिन्न। यस्तोमा सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रबाट गठबन्धन सरकारको विकल्प खोज्नुपर्ने माग उठ्न थालेको थियो। स्वयं देउवा पछि केही नेताहरूले खुलेर सरकारको विकल्पबारे बोल्न थालेका थिए। तर बिहिबार बसेको काङ्ग्रेस संसदीय दल कार्य समिति बैठकले असन्तुष्टलाई मत्थर मात्रै पारेन, विकल्प खोज्नलाई मौन बनाइदिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा सरकारको विकल्प खोज्न नसकिने सन्देश नेताहरूलाई दिएका छन्। देउवाले असन्तुष्टहरूका भनाइलाई सुने पनि नेतृत्वको रूपमा निर्देशन दिएर असन्तुष्टिहरूलाई दबाई दिएका छन्। सरकारमै भए सहभागी केही मन्त्रीले ओलीसँग काम गर्न असाध्यै गाह्रो परिरहेको ब्रिफिङ बैठकमा गरेका थिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रधानमन्त्रीको हस्तक्षेपले निकै असहज बनिरहेको ब्रिफिङलाई देउवालाई सुनाएका थिए। प्रधानमन्त्री ओलीको हस्तक्षेप धेरै नै छ, सबै ठाउँमा उहाँकै मान्छे राख्नुपर्छ, मेरोमा मात्रै होइन अन्य साथीहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीबाट यस्तै समस्या छ, चौधरीले देउवालाई ब्रिफिङ गर्दै भने। केही समय अघि स्वयं देउवाकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणाले मन्त्रालयगत काममा प्रधानमन्त्रीले हस्तक्षेप गरेको भन्दै असन्तुष्ट पोखेको बिहिबार विषय पनि बाहिर आएको थियो, जुन घटनापछि ओलीलाई भेट्न देउवा बालुवाटार नै पुगेका थिए। यद्यपि बिहिबारको बैठकमा उठेको प्रश्नमा भने देउवाले कुरा सुने पनि खास जवाब भने नदिएको बुझिएको छ। छलफलमा सहभागी एक नेताले बताए अनुसार देउवाले मिलाएर जानुपर्छ भन्ने आशय व्यक्त गरेका छन्। बैठकमा गृहमन्त्री रमेश लेखक सहित एक दुई मन्त्री सरकारको खुलेर प्रशंसामा देखिँदा अन्यले खासै आलोचना गरेका थिए। यद्यपि कुरा सुनेका देउवाले आफ्नै सुरुमा मन्त्रीहरूलाई निर्देशन मात्रै दिएका छन्। उनले सात बुँदेबाट तलमाथि गर्ने अवस्था नरहेको र सहमतिको स्पिरिट अनुसार नै अगाडि बढ्न मन्त्रीहरूलाई सुझाव समेत दिएका छन्। नेकपा एमाले काङ्ग्रेस बीच भएको सात बुँदे सहमतिमा अगाडि बढ्ने हो, मुलुकमा सुशासन र आर्थिक समृद्ध गर्ने हो, यसमा केन्द्रित भएर काम गर्नुहोस्। हामी दुई दल बीचमा अहिले तत्काल कुनै समस्या छैन, देउवाले गरेको निर्देशनबारे गृहमन्त्री लेखकले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्ने लागेको भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सत्ता हेरफेरको संकेत गर्दै गर्दा सत्तामा उथलपुथल हुन्छ भनेकाहरूको भनाइ पनि तुइएको छ, जसको पृष्ठभूमिमा काङ्ग्रेस नेताहरूको पनि अभिव्यक्ति बाहिर आउन थालेको थियो। अहिले एकातिर माओवादी केन्द्रको नेतृत्वमा विपक्षी दलहरू सङ्गठित भएका छन् भने अर्कोतिर मधेसवादीको नाममा मधेसवादी दलहरू पनि सङ्गठित भएका छन्। माओवादी केन्द्रले समाजवादी मोर्चालाई सक्रिय बनाएको छ, जसका बीच विकास भएको घटनाक्रमले सत्ता फेरेदी गरेको सङ्केत गरेको थियो। तर एकाएक विकसित घटनाक्रमका बीच देउवाले भने बैठक राखेर ओली सरकार नफेरिने संकेत बलियो रूपमा दिएपछि प्रचण्डको सपना पनि चकनाचुर भएको छ। यता विपक्षी दलहरूको फटाफट बैठक बोलाएका प्रचण्डले हिजो देउबाको निर्देशनपछि भने अहिले चुप लागेर बस्नुपर्ने अवस्था आइलागेको छ। पछिल्लो समयमा देउबा सक्रिय भएपछि तत्काल सरकार ढल्ने संकेत टरेको छ र केपी शर्मा ओलीलाई केही राहत मिलेको छ। विभिन्न सामाजिक सञ्जालमा ओली सरकार ढल्छ भने तापनि अन्तत तत्कालका लागि भने सरकार ढल्ने सम्भावना पूर्ण रूपमा टरेको बुझिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा सुतेको तस्बिर खिचेर सार्वजनिक गर्ने निक्लोस भूषाल विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले हिजो बिहिबार अदालतमा मुद्दा दर्ता गरेको जिल्ला सरकारी वकिल कार्यालय प्रमुख कमला काफ्लेले बताएका छन्। उनी विरुद्ध विद्युतीय कसुरमा अभियोग दर्ता गरिएको छ। निक्लोसलाई भने हिरासतमा राखिएको छ। बिहिबार अभियोग पत्रसाथ उनलाई पनि पक्राउ गरी अदालत पेश गरिएको थियो। अदालतले भूषाललाई प्रहरीको जिम्मा लगाएर पठाएको एसपी श्यामबाबु ओलियाले जानकारी दिए। शुक्रबार उनलाई प्रहरीले पुनः अदालतमा उपस्थित गराउनेछ। त्यसपछि अदालतमा उनको बयान हुनेछ। थुन्चे बहस नसके शुक्रबार पनि हिरासतमै फर्काइनेछ। थुन्चेका आदेशपछि मात्रै उनी पूर्वपक्षका लागि कारागार चलान हुने कि थुना बाहिरी रहेर मुद्दा लड्ने भन्ने निश्चित हुनेछ। भूषालले 16 रश्मि सहकारी ठगीको आरोपमा पक्राउ परेका रवि लामिछानेलाई हिरासतमा भेट्न जाँदा उनका तस्बिर खिचेर सार्वजनिक गरेका थिए। भूषाल लामिछानेकै समर्थक थिए।
हिरासतमा रहेका व्यक्तिको तस्बिर खिचेर सार्वजनिक गरेपछि उनलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। तर म्याद थपका लागि पुस 8 गते अदालतमा उपस्थित गराउँदा अदालतले तारिखमा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसपछि तारिखमा राखेर अनुसन्धान गरेको प्रहरीले बिहिबार भने उनलाई अभियोग पत्रसाथ अदालतमा उपस्थित गराएको थियो। अदालतले पूर्वपक्ष नसकिन्जेल उनलाई प्रहरीकै जिम्मामा पठाइदिएको छ। यसअघि जिल्ला अदालत काठमाडौँमा आफै उपस्थित भएका रवि लामिछानेलाई पनि थुन्चे बहस नसकिन्जेल प्रहरी हिरासतमा राखिएको थियो। अदालतले धरोटी माग गरेपछि लामिछाने धरोटी बुझाएर मात्रै रिहा भएका थिए। निक्लोस भूषालले अपराध गरेको पछि उनलाई सजाय हुनुपर्ने माग गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन सम्बन्धी थप अभियोजन दर्ता हुने गरेको छ। दर्ता गरेको छ। पूरक अभियोग समय अभावका कारण आज शुक्रबार दर्ता हुने भएको हो। यसअघि सरकारी वकिल कार्यालयले दुवै अभियोजन दर्ता गर्ने तयारी गरेको थियो। वैशाख 3 गते दर्ता भएको मुद्दामा प्रतिवादी बनाइएका सुप्रिम सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक जितेन बाबु जीवी राई सहितका 28 जना विरुद्ध वैशाखमा मुद्दा दर्ता भएको थियो। सुरुमा मुद्दामा सहकारी ठगी सम्बन्धी मात्र मुद्दा दर्ता भएकाले बिहिबार 17 जनालाई सङ्गठित अपराध थप पनि थप गरेर मुद्दा दर्ता गरिएको जिल्ला सहन्यायाधीश वक्ता एवं सूचना अधिकारी उमा कुमारी केसीले बताएका छन्। रवि लामिछाने, छविलाल जोशी सहित जोडिएको पूरक जाहेरी अनुसारको अभियोजन शुक्रबार दर्ता गर्छौं, उनले भनिन्। पूरक अभियोजन पनि बिहिबार नै दर्ता गर्ने प्रयास समय अभावका कारण सम्भव भएन, रुजु गरेर सकिएको छ। आज शुक्रबार नै दर्ता हुन्छ। सुरु मुद्दाका 28 जना मध्ये 17 जनालाई थप सङ्गठित अपराध अभियोजन थप गरिएको र 11 जनालाई ठगीमै मुद्दा चल्ने उनले बताएका छन्। थप र पूरक अभियोजनमा 42 जनाबाट 1 अर्ब 12 करोड रुपियाँ माग दावी गरिएको छ। सुप्रिम सहकारीका 10,391 बचतकर्ताले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपियाँभन्दा बढी रकम अपचलन भएको छ। यो मध्ये 14 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको छ। सरकारी वकिल कार्यालय पूरक अभियोजनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितका थप 14 जना रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार रवि र छवि विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गत मुद्दा दर्ता हुने भएको छ। सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा दर्ता भएर मुद्दा जारी रहेकाले अहिले दर्ता गर्नु नपर्ने निष्कर्ष भएकाले ठगी र सङ्गठित अपराधमा मात्र पूरक अभियोजन हुने केसीले बताइन्। स्रोतका अनुसार पूरक अभियोग पत्रमा लामिछानेलाई 4 करोड 15 लाख र जोशीलाई 4 करोड 28 लाख रुपियाँ बिगो माग गरिएको छ। इलाका प्रहरी कार्यालय बुटोलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित थप 14 जना विरुद्ध 1 अर्ब 12 करोडको बिगो दावीसहित रूपन्देही जिल्ला अदालतमा बिहिबार नै मुद्दा दर्ताको तयारी गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता गर्न लागि हो। रवि लामिछानेलाई थप 4 करोड 13 लाख र छविलाल जोशीलाई 4 करोड 28 लाख रुपियाँ सहित 42 जना विरुद्ध 1 अर्ब 12 करोड बिगो माग गरिएको छ। प्रहरीले गत शुक्रबार नै 400 पेजभन्दा बढी दुई प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधीश वक्ता प्रेमराज पौडेलले मुद्दा दर्ताका लागि कागज रुजु गर्ने काम भइरहेको र केही बेर आज 10 बजेसम्म मुद्दा दर्ता हुने बताए। हामीले आजै मुद्दा दर्ता गर्ने तयारी थालेका छौँ। अहिले कागज पञ्जीकरण गर्ने काम भइराखेको छ। सुरु प्रतिवेदनका 28 जना र पूरक जाहेरीका आधारमा रवि र छवि सहित 14 जना थप गरेर प्रहरीले 42 जनालाई मुद्दा चलाउनु पर्ने राय प्रतिवेदनमा दिएको छ। असोज 5 गते रवि र छवि विरुद्ध किटानी जाहेरी परेपछि प्रहरीले थप पूरक प्रतिवेदन तयार गरेको हो। स्रोतका अनुसार प्रतिवेदनमा रवि लामिछानेलाई व्यक्तिगत 2 करोड र सामूहिक दायित्व 2 करोड 13 लाख गरी 4 करोड 13 लाख रुपियाँ, छविलाल जोशीलाई 2 करोड 50 लाख व्यक्तिगत र 1 करोड 78 लाख सामूहिक दायित्व गरी 4 करोड 28 लाख बिगो दाबी माग गरिएको छ। सुप्रिमबाट 2 करोड 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ लामिछानेको खातामा गएको देखिएको छ। त्यसको भाउचर सहित प्रहरीले प्रतिवेदनमा समेटेर 2 करोडलाई व्यक्तिगत र अन्यलाई सामूहिक दायित्वमा उल्लेख गरेको छ। लामिछानेका नाममा 2077 चैत्र 18 गते 2 करोड रकम ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा भएको थियो। उक्त रकमको भाउचर सुप्रिमका व्यवस्थापन सागर केसीले सदर गरेका थिए। सुप्रिमकी कर्मचारी रोशनी गुरुङले लामिछानेका नाममा जम्मा गरेकी थिइन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालत बाहिर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गर्ने व्यक्तिलाई प्रहरीले थुनामा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद पाएको छ। बुधबार भएको घटना लगतै कुट्ने व्यक्ति ललित कुमार केसी पक्राउ परेका हुन्। पक्राउ परेका केसीलाई सिंहदरबार वृत्तमा थुनामा राखिएको छ। प्रहरीका अनुसार उनले आफू घर जग्गा कारोबारी रहेको बयानमा बताएका छन्, तर उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सम्बद्ध व्यक्ति हुन् कि होइनन् भन्ने बारे भने प्रहरीले केही सबुत फेला पारिसकेको छैन। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले थुनामा रहेका केसीले हातपात गर्नुको स्पष्ट कुनै कारण बताएका छैनन्। उनले भने रासोपासँग उनको सम्बन्ध छ कि छैन भन्ने र उनले किन हातपात गरे भन्ने कोणबाट पनि अनुसन्धान भइराखेको छ। प्रहरीले उक्त घटनामा संलग्न अरू व्यक्तिको खोजी गरिराखेको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि बुधबार स्वर्णलक्ष्मी सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जाहेरी पक्षका तर्फबाट बहस गरेर फर्किने क्रममा हातपात भएको थियो। त्यस लगत्तै उनलाई प्रहरीले सुरक्षित स्थानतर्फ लगेको थियो। अधिवक्ता त्रिपाठीले काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी पीडितका तर्फबाट बहस गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश माधवप्रसाद अधिकारीको इजलासमा भएको थुन्चे बहसका क्रममा बुधबार प्रतिवादीका तर्फबाट सरकारी वकिलहरूले जवाफी बहस गरेका थिए। त्यही क्रममा आफ्नो पक्षबाट बहस गरेर फर्किएका अधिवक्तामाथि रासोपाका नेता कार्यकर्ताले कुटपिट गरेको आरोप समेत लागेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताले प्राप्त गरेको उपलब्धिको रक्षा गर्न सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने बताएका छन्। चितवनको माडी स्थित सोमेश्वर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सबैको चिन्ता संविधान समावेशिता र संहिताको संरक्षण गर्ने हुनुपर्नेमा जोड दिएका छन्। सरकारले नियमित सदन बोलाएर विधेयक ल्याउनु पर्ने उनको भनाइ छ। सदन छलेर अध्यादेश ल्याउनु उचित होइन, अध्यक्ष दाहालले भने। सरकारले संविधान र लोकतन्त्रको मर्म विपरीत अध्यादेश ल्याएको उनको आरोप छ। संविधान र लोकतन्त्रको मर्म र भावना अनुरूप काम गर्न अध्यक्ष दाहालले सरकारसँग आग्रह गरेका छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि अभिभावक, जनप्रतिनिधि र शिक्षक सबैको मेहनत आवश्यक पर्ने अध्यक्ष दाहालले बताए। कार्यक्रममा बागमती प्रदेश सभा सदस्य ठाकुर ढकाल, माडी नगरपालिकाका प्रमुख ताराकुमारी काजी महतो, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखबहादुर गुरुङ लगायतले आफ्नो धारणा राखेका थिए। पछिल्लो समयमा प्रचण्डले सरकार अब ढल्छ, अब ढल्छ, धेरै दिन जाँदैन भनेको प्रति भने हिजो केही पनि बोलेनन्, किनकि काङ्ग्रेस संसदीय दलको बैठकले तत्काल सरकार नढल्ने निष्कर्ष निकालेसँगै सरकारबारे भने उनले कुनै पनि टिप्पणी गरेका छैनन्। चोरबाटोबाट अध्यादेश ल्याउनु गलत भएको मात्रै उनको प्रतिक्रिया थियो भने सरकार अब ढल्न थाल्यो भनेर उनले कुनै पनि अभिव्यक्ति दिएका थिएनन्। तत्कालका लागि ओली सरकार भने नढल्ने भएको छ र ओली र देउवा बीचको केमिस्ट्री 2084सम्म चल्ने समेत दावी गरिएको छ। बीचमा यदि केपी शर्मा ओलीले धोका नदिए देउवाले आफूले धोका दिने पक्षमा नरहेको समेत स्पष्ट पारिसकेका छन्, जसले गर्दा पनि यो सरकार तत्काल नढल्ने सङ्केत देखिएको छ। प्रचण्डले मनको लड्डु घिउसित खानुपर्ने देखिएको छ।